नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अमेरिका र इरानबीच जारी तनावले कुन मोड लिन्छ भन्ने कुरा फेरि हर्मुज जलडमरुमा आएर अड्किएको छ। अमेरिकाले आफूहरू इरान विरुद्धको जारी आक्रमण रोक्न तयार रहेको तर इरानले हर्मुज जलडमरु भएर हुने आवागमन निर्बाध गर्नुपर्ने बताएपछि यी दुई देशबीचको आगामी सम्बन्ध हर्मुजमा अड्किएको देखिएको हो। अमेरिकी माग अनुरूप हर्मुज जलडमरु खोल्न अनिच्छुक इरानले अमेरिकाले विभिन्न पाँचवटा शर्त पूरा गरेमा त्यसबारे सोच्न सकिने जनाएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बागेर जलघादरले अमेरिकाले आफ्ना पाँचवटा माग पूरा नगरेसम्म हर्मुज जलडमरु खोल्न आफूहरू तयार नहुने स्पष्ट पारेका छन्। इरान विरुद्ध जारी सैन्य सहितका विभिन्न प्रतिबन्ध खुकुलो पारिनुपर्ने, युद्धबाट भएको क्षति भर्नुपर्ने, इरानी बन्दरगाहमा गरिएको अमेरिकी नाकाबन्दी तत्काल हटाइनुपर्ने, इरानलाई धम्की दिन छाड्नुपर्ने र कब्जा गरिएको इरानी सम्पत्ति फिर्ता गर्नुपर्ने शर्त अमेरिकाले मानेमा आफूहरू हर्मुज खोल्न तयार रहेको इरानको भनाइ छ। पछिल्लो इरानी शर्तहरू हेर्दा या त इरान थप बलियो भएको छ अथवा इरानले अमेरिकालाई थप ध्वंसका लागि उक्साउन चाहन्छ भन्ने देखिएको विश्लेषकहरू बताउँछन्। समाचार एजेन्सी रोइटर्सले ओमनसँगको जारी वार्तामा पनि इरान बलियो गरी उभिएको उल्लेख गरिएको छ। एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले छापेको समाचारमा इरान र ओमान बीच हर्मुज बारे वार्तामा प्रगति भएको र अमेरिकाले चाँडै सम्झौता हुने आशा राखेको उल्लेख गरेको छ। इरानका विदेश मन्त्री मोहम्मद अब्बास अराघचीले ओमानसँगको वार्ता अन्तिम चरणमा रहेको र यसले आगामी दिनबारे धेरै कुरा निष्कर्षमा पुर्याउने बताएका छन्। अमेरिकी अधिकारीहरूले भने इरानले भन्दैमा उसको शर्त मान्न अमेरिका तयार नहुने बताएका छन्। उनका अनुसार हर्मुजबाट व्यावसायिक जहाजहरूको निर्बाध आवत जावत ग्यारेन्टी गर्ने सम्झौता घोषणा भएपछि मात्र अमेरिकाले इरानी बन्दरगाहमा गरिएको नाकाबन्दी हटाउनेछ। मध्यपूर्वमा जारी तनाव अन्त्य गर्ने उद्देश्यले टर्कीले अघि बढाइरहेको प्रयासमा मित्र राष्ट्र इजिप्टको साथ खोजेको छ। त्यस क्रममा उसले साउदी अरब र पाकिस्तानसँग गरेको संयुक्त रक्षा सम्झौतामा इजिप्ट पनि सहभागी हुने अपेक्षा गरेको छ। टर्कीको विदेश मन्त्री हाकान फिदानले टर्की र इजिप्ट सबै विषयमा स्वाभाविक साझेदार भन्दै साउदी अरब र पाकिस्तानपछि आगामी चरणमा रक्षा सम्झौतामा इजिप्ट पनि सहभागी हुने विश्वास व्यक्त गरेका छन्। साउदी अरब, टर्की र पाकिस्तानले शुक्रबार मात्र मक्का संयुक्त रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथिको आक्रमणलाई सबै सदस्य राष्ट्रमाथिको आक्रमणका रूपमा लिइनेछ। यसको उद्देश्य तीन देशबीच सामूहिक प्रतिरोध क्षमता सुदृढ गर्नु रहेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्री फिदानले सम्झौता कुनै निश्चित देशलाई लक्षित गरेर भने नगरिएको बताए। सम्झौतामा कुनै साझा खतराको लिखित रूपमा उल्लेख नगरिएको पनि उनले बताए। फिदानले सम्झौताबारे इजिप्टसँग केही प्राविधिक विषय टुङ्ग्याउन बाँकी रहेको र इजिप्ट सहभागी नहुनुपर्ने कुनै कारण नरहेको बताएका छन्। इजरायल तथा अमेरिकी सञ्चार माध्यमहरूले गम्भीर बिरामी भई अस्पतालमा भर्ना भएको भनी निरन्तर समाचारहरू प्रकाशन प्रसारण गरेपछि इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनी भिडियो मार्फत सार्वजनिक भएका छन्। मेहेर समाचार एजेन्सीले सार्वजनिक गरेको भिडियोमा सर्वोच्च नेता मुज्तबा जमिनमा बसेर सरकारी तथा धार्मिक अधिकारीहरूसँग कुरा गरिरहेका देखिएका छन्। सर्वोच्च नेता बनेपछि सार्वजनिक भएको यो उनको पहिलो भिडियो हो। यो भिडियो कहिले खिचिएको हो भन्ने स्पष्ट हुन नसकेको पश्चिमा सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि इजरायली च्यानल 14ले स्रोतलाई उद्धृत गर्दै उनको अवस्था गम्भीर रहेको र अस्पतालमा भर्ना गरिएको बताएको थियो। उसले फेब्रुअरी 28मा भएको अमेरिका इजरायलले गरेको संयुक्त आक्रमणमा मोजतबा गम्भीर घाइते भएको दावी गरेको थियो। आक्रमण भएपछि मुज्तबा गोप्य स्थानमा रहेका र डाक्टरहरूको टोलीले उनको हेरचाह गरिरहेको अमेरिकी सञ्चार माध्यम the New York टाइम्सले पनि उल्लेख गरेको थियो। इरानी अधिकारीहरूले भने आफ्नो सर्वोच्च नेता कुनै गम्भीर चोटमा परेको वा बिरामी परेको भन्ने दावी अस्वीकार गरेका छन्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका दोस्रा छोरा हुन्। अली खामेनीको मृत्युपछि मुज्तबा 56 वर्षको उमेरमा इरानको नयाँ सर्वोच्च नेता घोषित भएका हुन्। मुज्तबालाई लामो समयदेखि इरानको शक्तिमा पर्दा पछाडिका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक मानिन्थ्यो। उनले कहिल्यै कुनै चुनाव लडेका थिएनन्, न त सरकारमा कुनै औपचारिक पद सम्हालेका थिए। तर अमेरिकी तथा इजरायली आक्रमणबाट बाबुको निधनपछि उनी सर्वोच्च नेता घोषित गरिएका हुन्।